हामीसँग यतिखेर सर्वोच्च अदालत परिसरबाट टिभी जर्नलिस्ट जगन्नाथ दुलाल जोडिनु भएको छ। जगन्नाथसँग हामी थप कुराकानी गर्छौँ। जगन्नाथ,
हजुर स्मृति।
जस्तो अब सर्वोच्च अदालतको यो परमादेश जारी भएसँगै यसले न्यायको क्षेत्रमा एउटा विशाल ऐतिहासिक उदाहरण कायम गर्यो भनिएको छ। त्यहाँ सरस्वती तपाईँले उपस्थित हुनुभएका न्यायालयका व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि उहाँहरूले कसरी लिनुभएको छ?
स्मृति, सर्वोच्च अदालतको संवैधानिक इजलासले आज प्रतिनिधिसभा विघटनमा उठेका संवैधानिक प्रश्नहरू, संविधानको धारा 76(5) को व्याख्या र परमादेशबाट प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्नुपर्छ भन्ने रिटको किनारा लगाएको छ र प्रतिनिधिसभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र त्यसलाई सदर गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम असंवैधानिक ठहर गरिदिएको छ। त्यसैगरी प्रधानमन्त्रीमा 149 सांसदको हस्ताक्षरसहित शेरबहादुर देउवाले गर्नुभएको दाबी वैधानिक छ, संवैधानिक छ, त्यसकारण उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर पनि सर्वोच्च अदालतले फैसलामा बोलेको छ। त्यसैगरी 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन र 1 महिनाभित्र विश्वासको मत दिने प्रक्रिया सुरु गर्नका लागि आजको फैसलामा भनिएको छ स्मृति। र यसबारेमा हामी थप कुराकानी गर्दैछौँ। यो मुद्दामा बहस गर्नुभएका, यो मुद्दामा र यसभन्दा अगाडि पनि प्रतिनिधिसभा विघटनको विपक्षमा बहस गर्नुभएका अधिवक्ता ओम प्रकाश अर्याल हामीसँग हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो आज सर्वोच्च अदालतले जे फैसला गरेको छ, यो फैसलालाई यहाँले कसरी हेर्नु भएको छ?
यो एउटा ऐतिहासिक फैसला हो र ऐतिहासिक खालि एउटा राजनीतिक हिसाबले पनि हो, एउटा राजनीतिक हिसाबले पनि ऐतिहासिक हो र यो विधिशास्त्रीय हिसाबले पनि ऐतिहासिक हो। अब राजनीतिक हिसाबले किन ऐतिहासिक हो भने यसले चाहिँ एउटा रेजिम क्याप्चरको स्थिति थियो भन्ने एक किसिमले भन्ने भने देउबा के अरे ओली र विद्यादेवी भण्डारी उहाँहरूको समूहले चाहिँ आफ्नो अवैधानिक सत्ता टिकाउनको लागि संसद विघटन गरेको थियो। अब यो कुरा अहिले अवैधानिक सत्ता जो थियो उहाँहरूको त्यसबाट अब मुक्त हुने भयो। अब एउटा संवैधानिक सत्ताको सुरुवात हुने भयो। 2 दिनभित्र उहाँले आफ्नो सत्ता त्यागिसक्नुहुन्छ, उहाँ सत्ताबाट मुक्त हुनुहुन्छ, संसद क्रियाशील हुन्छ 7 दिनभित्र र त्यसपछि एउटा संवैधानिक सरकार अगाडि बढ्छ भन्ने कुराको सन्देश दिएको छ यसले।
जस्तो अहिलेसम्म पनि हाम्रोमा संविधानको धारा 76 मा भएका प्रधानमन्त्री बनाउने जुन धाराहरू थिए, संविधानको धारा 76 1, 2, 3 र 5 को व्यवस्था थियो र यसपटक नयाँ संविधान जारी भए पछाडि पहिलो पटक संविधानको धारा 76(5) को प्रधानमन्त्रीको विषयले अदालतसम्म प्रवेश पायो र यसरी सर्वोच्च अदालतले परमादेश जारी गरेर प्रधानमन्त्री बनाउने विषयलाई चाहिँ यसले कसरी हेर्नु भएको छ?
यो अब यो एउटा नर्मल टाइमको फैसला होइन, यो नर्मल केसहरूको फैसला पनि होइन, यो एक्स्ट्रा अर्डिनरी टाइम हो। यो एक्स्ट्रा अर्डिनरी सिचुएसनमा गरिएको निर्णय पनि हो र यो निर्णय चाहिँ जस्टिफाइड पनि छ। किन भन्दा त्यति नगर्दाको अवस्थामा त्यो कुरा यदि चाहिँ नबोलिदिएको भए, अदालतले त्यो चाहिँ मेरिटमा प्रवेश नगरेको भएदेखि के हुन्थ्यो भन्दा केपी ओलीको अवैधानिक सत्ताले निरन्तरता पाउँथ्यो र योभन्दा पनि अझ अवैधानिक क्रियाकलापहरू थपिन्थे। त्यसले अन्तत के हुन्थ्यो भने संविधानमाथि प्रहार हुन्थ्यो, संविधानको अस्तित्व नै सङ्कटमा पर्न पनि सक्थ्यो। त्यसकारणले अब जब दाबी पुग्दैछ, पुगिरहेछ, हस्ताक्षरहरू गरेको छ भनेदेखि त्यतिखेर चाहिँ किन चाहिँ डिक्लेयर नगर्ने त, त्यो मेरिटमा प्रवेश किन नगर्ने त? खालि प्रक्रियाको कुरा मात्रै नभएर त्यसको वस्तुस्थितिकै विश्लेषण किन नगर्ने भनेर चाहिँ त्यो विश्लेषण गरेर उहाँको मागदाबीमै प्रवेश गरेर उहाँको मागदाबी पुग्ने ठहर गरेको अवस्था हो यो।
जस्तो धारा 76(5) मा सांसदहरू स्वतन्त्र हुन्छन् कि हुँदैनन्, सांसदहरूलाई दलको व्हिप लाग्छ कि लाग्दैन भन्ने विषयमा पनि आफ्ना दाबीहरू थिए। आजको फैसलाले अब त्यो कोर्स त्यसको बारेमा पनि स्पष्टता ल्यायो भन्न सकिन्छ?
हो, मैले यहीँनिर जोड्न चाहन्छु, यो चाहिँ विधिशास्त्रीय हिसाबले पनि ऐतिहासिक हो। किन भन्दा संसदीय प्रणालीमा यस्तो हुन्छ उस्तो हुन्छ हामीले भनिरहेको थियौँ, तर अब नेपालमा के भइदियो, नेपालको संविधानमा के रहेछ भन्ने कुरा आयो भने अब त्यहाँ चाहिँ संसद चाहिँ स्थायी हुन्छ 5 वर्षको लागि। संसद चाहिँ सरकार गठन गर्दासम्म गर्ने क्षमता रहँदासम्म संसद चाहिँ विघटन हुँदैन। त्यस कारणले संसदलाई जोगाउने अधिकार सांसदमै छ, त्यो सांसदको अन्तर्निहित अधिकार हो। अन्तर्निहित अधिकार प्रयोग गर्ने भएको हुनाले अन्तर्निहित अधिकार प्रयोग गर्दाखेरि व्हिप मान्नु पर्दैन, व्हिप लाग्दैन भनेर भनेको कुरा हो यो, होइन? सिधै नभने पनि अन्तिममा यसको सार के हो भने सांसदहरूसँग संसदलाई जीवित राख्ने अन्तर्निहित अधिकार छ। 5 वर्ष कार्यकाल हो, 5 वर्ष कार्यकाल पुरा गराउनको लागि अब सरकार दिने क्षमता राख्नु पर्यो। सरकार दिने क्षमता छ कि छैन, होइन?
उसको चाहिँ त्यो एक किसिमको भनौँ न उसको फर्टिलिटी छ कि छैन भन्ने कुरा, उसको फर्टिलिटी छ भनेर उसले पुष्टि गर्ने कुरा आयो। सांसदहरूले हो हामी सरकार दिन सक्छौँ, सक्षम छौँ भनेर आफ्नो चाहिँ क्षमता उसले प्रदर्शन गरेको हो र यो क्षमता प्रदर्शन गर्ने उसको अन्तर्निहित अधिकार हो।
जस्तो हामी कहाँ धारा 76ले जुन प्रधानमन्त्री नियुक्तिको व्यवस्था गरेको छ, 76को धारा 1ले बहुमत ल्याउने पार्टीले सरकार बनाउँछ, प्रधानमन्त्री हुन्छ। दोस्रोमा संयुक्त सरकारको परिकल्पना गरिएको छ। तेस्रोमा ठुलो पार्टीको अध्यक्षको हिसाबले जुन पछिल्लो एउटा व्यवस्था छ त्यही अनुसार धारा 76(3) मा प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुनुभएको थियो। उहाँले विश्वासको मत लिनुभएको थिएन र अहिले पनि धारा 76(3) को प्रधानमन्त्रीले 5मा जान चाहँदाखेरि 4को प्रक्रिया पुरा गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा आजको फैसला के क्लियर गर्छ कि गर्दैन?
होइन, त्यो त्रुटि भयो भन्ने कुरा सङ्केत गर्छ। त्यहाँ जुन बेन्चबाट पढेर सुनाइयो त्यसमा चाहिँ उपधारा 4लाई क्रस गरेको सम्बन्धमा त्रुटि त भयो भन्ने कुरा छ, तर त्योबाट अगाडि बढिसक्यो प्रक्रिया अगाडि बढिसकेर पनि दाबी प्रस्तुत भयो र त्यो दाबी चाहिँ कानुन सम्मत छ, संविधान सम्मत छ। अब संविधान सम्मत छ भने त्यो दाबीकै बारेमा किन विचार नगर्ने भन्ने कुरा अदालतले त्यहाँसम्म प्रवेश गरिसकेपछि त्यहाँ दाबी पुग्ने ठहर गरेको अवस्था हो। तर त्यो उपधारा 4 त्यसरी छल्न पाइँदैन भन्ने कुरा त अदालतले त्यो पनि स्मरण चाहिँ गराएको छ।
जस्तो अन्तिममा चाहिँ यो फैसलाको राजनीतिक सन्देश के हुन सक्छ?
राजनीतिक सन्देश के हो भने संविधान मिच्न पाइँदैन। हामी संवैधानिक लोकतन्त्र हो। संवैधानिक लोकतन्त्रमा संविधान सबभन्दा माथि हुन्छ। हाम्रो लोकतन्त्र पनि संविधानको अधीन हो। त्यसकारणले संविधान भनेको एउटा प्रक्रिया पनि हो, होइन? संविधानले एउटा प्रक्रियाहरू तय गरेको छ। संवैधानिक लोकतन्त्रले चाहिँ प्रक्रिया पनि हेर्छ र सँगसँगै उसले सङ्ख्या परिमाण पनि हेर्छ। हो, यो दुइटै कुरालाई हेर्नुपर्छ भनेर चाहिँ यसमा कुनै धोकाधडी गर्न पाइँदैन, एउटा यसमा छलछाम गर्न पाइँदैन भन्ने कुराको एउटा पाठ पनि सिकाएको अवस्था हो। त्यसकारणले राजनीति गरिन्छ भने त्यो चाहिँ संविधान मातहत रहेर गर्नुपर्छ, संविधानको सर्वोच्चतालाई स्वीकार गरेर राजनीति गर्नुपर्छ भन्ने कुरा यसले चाहिँ त्यो सन्देश दिएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्मृति, मूलत आज जुन ढङ्गबाट सर्वोच्च अदालतले संविधानको धारा 76(5) लिएर आफ्ना दाबीहरू थिए, धारा 76(5) मा सांसद स्वतन्त्र हुन्छ कि हुँदैन भन्ने बारेमा पनि अलमलहरू थिए र त्यसमा पनि मतभेदहरू थिए। त्यो विषयलाई पनि आजको अदालतले प्रष्ट गरिदिएको छ कि संविधानको धारा 76(5) मा सांसदहरू स्वतन्त्र हुन्छन्, ती सांसदहरूलाई दलको व्हिप लाग्दैन भन्ने कुरा पनि आजको फैसलाले बोलेको छ। त्यसै गरी जुन रूप 76(3) मा रहेको प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन सक्दिनँ भनेर भनिसके पछाडि त्यही प्रधानमन्त्रीले फेरि पनि धारा 76(5) मा पुग्छ दाबी गर्ने संवैधानिक रूपमा त्यो जायज हुँदैन र त्यो दाबी गर्नका लागि क्यापेबल हुँदैन भन्ने कुरा फैसलामा बोलेको छ। त्यसै आजको फैसलासँगै अब नेपालको राजनीति एउटा नयाँ कोर्समा प्रवेश गर्नेछ स्मृति, कि प्रधानमन्त्रीमा रहनुभएका केपी शर्मा ओलीले जसरी संविधानको धारा 76(1), 2 र 3 को प्रधानमन्त्री उहाँ बन्नुभयो, पहिलोपटक सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतमा, संसदीय दलको नेताको हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभयो। पछि दुईवटा संयुक्त पार्टीहरू मिलेर बने पछाडि उहाँ धारा 76(1) कि 2 को प्रधानमन्त्री भन्ने बारेमा पनि विवाद थियो। तर जब नेपाल कम्युनिस्ट पार्टी सर्वोच्च अदालतको फैसलासँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा फर्किए, अदालतले फर्काइदियो, त्यस पछाडि भने उहाँको सरकार सङ्कटमा परेको अवस्था थियो। नेकपा माओवादी केन्द्रले केही समय पछाडि विश्वासको मत फिर्ता लिएको अवस्था थियो। त्योसँगै संसदमा रहेको सबैभन्दा ठुलो दलको अध्यक्षको हैसियतमा उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो र पछाडि उहाँले धारा 76(4) मा जसरी विश्वासको मत लिनु पर्थ्यो 30 दिनभित्रमा, त्यो समय नपर्खिकन उहाँले मैले मार्ग प्रशस्त गरेँ र धारा 76(5) को प्रक्रिया प्रारम्भ गरियोस् भनेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आग्रह गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) का लागि प्रस्ताव गर्नुभएको थियो। यसरी हेर्दाखेरि आजको फैसलाले संविधानको धारा 76(5) मा रहेको व्याख्यालाई प्रष्ट रूपमा अब बाहिर ल्याइदिएको छ, त्यसमा अब विवाद रहेको छैन र संसद विघटन जुन रूपमा गरिएको थियो त्यो विघटनलाई बदर गर्दै संसद पुनर्स्थापना गरिएको छ भने परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। यो सँगै अहिले अदालतमा रहेको जुन राजनीतिक अन्यल थियो त्यसलाई आजको फैसलासँगै निकास भएको अवस्था छ। स्मृति।
सर्वोच्च अदालत परिसरबाट हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल यतिखेर जोडिनु भएको थियो।